नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। विस्तृत शान्ति सम्झौता भएको आज 17 वर्ष पूरा। 17 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितले पाएन न्याय। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दाको आजदेखि सुनवाई हुने। मुद्दाको 60 जना कानून व्यवसायीले बहस गर्ने। बारा जिल्लामा मेला लगाउने विषयमा दुई पक्षबीच झडप। प्रहरीद्वारा 8 राउन्ड गोली फायर। शताब्दीको अन्त्यसम्म पृथ्वीको तापक्रम बढ्ने संयुक्त राष्ट्रसंघको भनाई। तापक्रम 2.9 डिग्री सेल्सियसले बढ्ने अनुमान। र विश्वकप फुटबल छनौटमा नेपालले आज यमनसँग खेल्दै। खेल साँझ 7 बजे दशरथ रंगशालामा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोगपछि सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी कानून निर्माण गरिने बताउनु भएको छ। मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा कार्यक्रमको समापन कार्यक्रमलाई हिजो काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बेवारिसे, असहाय, अनाथ, अशक्त, जोखिममा परेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन गर्न संघीय संसदको आउने अधिवेशनमा सो सम्बन्धी विधेयक पेश गर्ने बताउनु भएको छ। उहाँले संघ, प्रदेश र स्थानीय सरकारले सहयोगापेक्षी मानव व्यवस्थापन गर्न आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्थापन गर्न पनि आफूले समन्वयन गर्ने बताउनुभयो।
कार्यक्रम तथा बजेट विनियोजन गर्न आवश्यक पहल र समन्वय गरिने कुरा पनि म तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मानव सेवा आश्रमलाई तेस्रो, मानव सेवा आश्रमलाई सरकारी तथा सार्वजनिक जग्गा, भवनको प्रयोग तथा संरचना निर्माण, उद्धार, वाहन लगायत अत्यावश्यक सेवाहरूमा आवश्यक सहयोग गर्न नेपाल सरकार प्रतिबद्ध छ र आजै हामीले तपाईहरूले भने जस्तो सातै प्रदेशमा एउटा एउटा यस्ता अशक्तहरूलाई ओसार पसार गर्ने गाडी उपलब्ध तपाईहरूको आश्रमलाई गराउने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईहरूलाई अहिले अभियन्ताहरूको लागि जो अत्यन्त जरुरी भएको छ त्यो रकम समाज कल्याण मन्त्रालय मार्फत तपाईहरूलाई उपलब्ध गराउने नीतिगत निर्णय भएको पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्न तथा सरकारले घोषणा गरेको नीतिको प्रभावकारी कार्यान्वयन गर्न एक महिनाभित्र नेपाल सरकारको मन्त्री परिषदबाट निश्चित कार्ययोजना स्वीकृत गर्ने गरी अघि बढ्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। तपाईहरूले आश्रम मार्फत जो काम गर्नुभएको छ र यसको साथमा सुप्रसिद्ध गायिका पनि समाज सेवक पनि आनी चोइङ डोमाले जुन योगदान पुर्याउनु भएको छ त्यसको पनि म उच्च कदर गर्न चाहन्छु। तपाईहरूले यो सुरु गर्नुभयो, यसले राज्यलाई आफ्नो जिम्मेवारी बोध गर्न र आफ्नो कर्तव्य पुरा गर्न उत्प्रेरित गरेको छ। म तपाईहरू सबैलाई सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले मानव सेवा आश्रमका अभियन्ताहरूलाई तत्काल आवश्यक परेको रकम सरकारले सम्बन्धित मन्त्रालय मार्फत उपलब्ध गराउने पनि बताउनु भएको छ। उद्धार यात्रामा सडकमा अलपत्र परी बसेका वृद्ध वृद्धा, युवा, बालबालिका गरी 304 जनाको उद्धार गरिएको मानव सेवा आश्रमले जनाएको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज 17 वर्ष पूरा भएको छ।
17 वर्ष बितिसक्दा पनि शान्ति सम्झौताले पूर्णता पाएको छैन भने द्वन्द्व पीडितले पनि न्याय पाउन सकेका छैनन्। शान्ति सम्झौता 6 महिनामा टुङ्ग्याउने प्रतिबद्धता जनाएका राजनीतिक दलहरूले 12 वर्षसम्म पनि पीडितका भावनालाई सम्बोधन गर्न सकेका छैनन्। तत्कालीन विद्रोही माओवादी पार्टीले चलाएको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण अवतरण गराउन 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेको शान्ति सम्झौतामा 6 महिनाभित्र द्वन्द्वसँग सम्बन्धित सबै विषयको टुङ्गो लगाउने उल्लेख रहेको थियो। आयोग गठन भएको 4 वर्ष बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। दलहरूले विगतको प्रतिबद्धतालाई बिर्सँदा द्वन्द्व पीडितका समस्या भने अझै जटिल बन्दै गएका छन्। द्वन्द्व निरूपण गर्न बनेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले करिब 60,000 र बेपत्ता छानबिन आयोगमा झण्डै 3,000 उजुरी परेका छन्। उजुरीको अझै सुनवाई नहुँदा सरकारका प्रतिबद्धतालाई जनताले विश्वास गर्न समेत छाडिसकेका छन्। सुशासन, समृद्धि र सामाजिक न्याय सहितको सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको लक्ष्य र गृह मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गर्नुभएको छ। हिजो मन्त्रालयमा अध्ययन समितिको पहिलो बैठक समेत बसेको छ। समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुधार गर्न अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठले समृद्धिको लक्ष्यलाई गुणात्मक ढंगले अघि बढाउने र जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउन सरकारले आवश्यक अध्ययन गर्ने र अध्ययन प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गर्ने बताउनुभयो।
प्रशासन संयन्त्रमा र सुरक्षा निकायहरूमा पनि हामीले त्यहाँ संस्थागत ढङ्गले काम गर्ने, स्वच्छ ढङ्गले काम गर्ने प्रक्रियाहरू अगाडि बढाउन मेहनत गरिराखेका छौँ। त्यसका केही सकारात्मक परिणामहरू पनि देखिया छ र त्यो ढङ्गले हामी काम अगाडि बढाउने प्रयत्न त हामी गरिराखेकै छौँ। तैपनि हामीले के सोच्यौँ भने हामीले समग्र गृह मन्त्रालयको कार्यक्षेत्रको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउन एकीकृत एउटा कार्ययोजना बनाउनुपर्छ। हाम्रा पहिलाका केही सुधार कार्ययोजनाहरू नभएको होइन, तर आजको परिप्रेक्ष्यमा नयाँ सुधार कार्ययोजना बनाउने र त्यसलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रियामा लगेर मात्रै अहिले सरकारले भनेको सकारात्मक गुणात्मक हस्तक्षेपद्वारा सुशासन र समृद्धिको अभियानलाई हामीले एकदम गुणस्तरीय रूपमा स्थापित गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि गृह मन्त्रालयले यही कार्तिक 24 गते, गत कार्तिक 24 गते गृह मन्त्रालयको यो विभिन्न क्षेत्रका कामहरूलाई सुधार गर्न, अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि मूल समिति र अरू उपसमितिहरू गठन गरेको छ। त्यही मूल समितिहरूको र उपसमितिहरूको आज सबै सदस्यहरूको यो बैठक काम प्रारम्भ गर्ने र यस सम्बन्धमा कार्यदेशको सम्पूर्ण जानकारी सहितको अभिमुखीकरणको लागि हामीले बैठक बस्यौँ र।
अध्ययन समितिलाई 3 महिनाको कार्यदेश दिएको छ भने समिति र उपसमितिमा रहेका सदस्यहरूले स्वयंसेवकको रूपमा काम गर्ने श्रेष्ठले जानकारी दिनुभएको छ। गत कार्तिक 14 गते गृह मन्त्रालयले विभिन्न क्षेत्रको कामहरूलाई अध्ययन गर्न समिति र उपसमिति गठन गर्ने निर्णय गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको मुद्दाको सुनवाई आज उच्च अदालत पाटनमा हुने भएको छ। 4.5 महिनादेखि थुनामा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका मुद्दाको सुनवाई हुन लागेको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र कृष्णराम कोइरालाको संयुक्त इजलासले आजदेखि सुनवाई सुरु गर्ने गरी पेशी तोक्ने आदेश गरेको थियो।
थुनामा रहेका प्रत्येक प्रतिवादीले बहसका लागि 3 जना कानून व्यवसायी राखेका छन्। जसअनुसार 60 जना कानून व्यवसायीले बहस गर्नेछन्। गत असार 2 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले ठगी, लिखित कृत्य, राज्य विरुद्धको संगठित अपराध मुद्दामा 18 जना मध्ये 2 जना बाहेकलाई थुनामा पठाउने आदेश दिएको थियो। रसुवागढी नाकाबाट सुन तस्करी हुन थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ। तस्करले गहना बनाई सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी बढाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुभाष बुढाथोकीका अनुसार केरुङबाट बेरुवा औँठी लगाई सुन आयात गर्न लागेको अवस्थामा गत आइतबार उत्तरी रसुवाका 3 जना पक्राउ परेका थिए। त्यसपछि प्रहरीले गरगहना लगाउने प्रति विशेष निगरानी थालेको छ। रसुवागढी नाकाबाट स्थायी पास पाएकाहरू रसुवावासीले मात्र केरुङ आवतजावत गर्न पाउनेछन्। केरुङमा सुन पसलको कारोबार गरिरहेका व्यापारी मार्फत गहनाका रूपमा अवैध कारोबार भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान लगाएको छ। केरुङ आवतजावतका लागि पास पाएका स्थानीयले अवैध रूपमा कुनै पनि सामग्री ल्याउन नपाउने जनाइएको छ। राहदानी मार्फत आएका महिलाले 50 ग्राम एवं पुरुषले 25 मात्र सुन ल्याउन पाउने प्रावधान रहेको बताइएको छ। बारा जिल्लामा मेला लगाउने विषयमा दुई पक्षबीच विवाद हुँदै झडप भएपछि प्रहरीले भिडलाई नियन्त्रण गर्न हवाई फायर गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार प्रहरीले गैराती 8 राउन्ड गोली फायर गरेको छ। प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेका अनुसार सोमबार राति करिब 10 बजे जिल्लाको पचरौता नगरपालिका 7 बलौनीमा झण्डा मेला लगाउने विषयमा गाउँका दुई पक्ष गरी सयौं मानिसबीच विवाद भएको थियो। यस क्रममा झडप हुँदा उक्त स्थानमा तत्काल प्रहरी टोली खटाउँदा अवस्था तनावग्रस्त रहेको र केही व्यक्ति घाइते समेत भएकाले झडपलाई सामान्य बनाउन करिब प्रहरीले भिडलाई नियन्त्रणमा लिन 8 राउन्ड गोली हवाई फायर गरेको नेउपानेले बताउनु भएको छ। झडपमा ढुङ्गा हानाहान हुँदा 2 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। Ayurveda medical development and research फाउन्डेसनको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन तथा आरोग्य प्रदर्शनी 2023 हुने भएको छ। फाउन्डेसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मंसिर 9 देखि 11 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा उक्त सम्मेलन एवं प्रदर्शनी हुने जानकारी दिएको छ। सम्मेलनको मूल नारा कृत्रिम बुद्धिमत्ताको युगमा आयुर्वेद जीवनशैली प्राप्त गर्नु रहेको आयोजकले जनाएको छ। फाउन्डेसनका अध्यक्ष डाक्टर विजेन्द्र शाहले नेपाल जडीबुटीको धनी देश भएको र नेपालका जडीबुटीका महत्वबारे सबैले थाहा पाउनुपर्ने भएकाले आफूहरूले सम्मेलन गर्न लागेको जानकारी दिनुभएको छ।
त्यो चाहिँ हामीले नेपालीले नै थाहा भएपछि त्यो संसारले नै यसमा चाहिँ कमाइरहेको छ। तर नेपाल चाहिँ एउटा चाहिँ आयुर्वेद टुरिज्म हब हुन सक्ने देश त्यो चाहिँ नभइरहेको हुनाले चाहिँ त्यो होस् भनेर हाम्रो कामनासहित यो हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको छौँ। यो किन चाहिँ महत्त्वपूर्ण हो, किन गर्न खोजेको हो भन्ने कुरा एउटा चाहिँ प्रश्न के हुनुपर्छ भने आयुर्वेद सेक्टरमा या कुनै पनि मेडिसिन सेक्टरमा एभ्री टाइम चाहिँ अपडेट हुनुपर्छ। पहिला यो सिंहदरबार बन्दा पनि त्यतिखेर चाहिँ यहाँ सम्मेलनहरू हुन्थ्यो। त्यस्तै कुनै पनि मेडिसिन सिस्टमलाई चाहिँ अपग्रेड गर्नलाई त्यहाँ म्यान पावरलाई चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ अपग्रेड र त्यसको नलेजको चाहिँ अपडेट, टेक्नोलोजीको अपडेट सबै गर्नुपर्छ। त्यसको र प्लस साथसाथै सरकारले पनि यसमा खासै त्यति धेरै बजेटिङ नगर्ने, धेरै प्राथमिकता नदिने भएको हुनाले यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सरकारले एउटा चाहिँ देखाउन पनि कोसिस गरिरहेको छौँ कि आयुर्वेद सेक्टरमा यस्तो लेभलको चाहिँ कामहरू भइरहेको छ र यस्तो लेभलको चाहिँ व्यक्तिहरू छ, त्यसमा चाहिँ हामीले यिनीहरूलाई चाहिँ हाम्रो यसले गर्दा हाम्रो आर्थिक वृद्धि पनि बढ्नलाई चाहिँ उपयुक्त माध्यम बन्न सक्छ आयुर्वेदा टुरिज्म इन नेपाल भनेर।
उहाँले नेपालमा सरकारले आयुर्वेदलाई प्राथमिकता नदिएको र बजेट पनि यथोचित प्रदान नगरेको बताउनु भएको छ। उहाँले सम्मेलनमा विभिन्न देशबाट 400 जना डेलिगेट आउन लागेको र नेपालबाट भने 350 जनाको प्रतिनिधित्व जनाउने जानकारी दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले कोकिन सहित हिजो एकजना भारतीय महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय भारतीय नागरिक किम्रो साङ्गी रहेकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जानकारी दिनुभएको छ। पक्राउ परेकी महिलाका साथबाट लागु औषध नियन्त्रण ब्युरोको टोलीले 1 किलो 973 ग्राम कोकिन बरामद गरेको प्रहरी नायब महानिरीक्षक चन्दले जानकारी दिनुभएको छ। पोखरामा माछा मार्ने क्रममा करेन्ट लागेर श्रीमान र श्रीमतीको ज्यान गएको छ। पोखरा महानगरपालिका 29 पटनेरीमा रहेको खेतमा पानी लैजाने कुलोमा माछा मार्नका लागि करेन्ट लगाउने क्रममा मुस्ताङ जोमसोम घर भई अहिले पटनेरीमा डेरा गरी बस्ने वर्ष 47 का भीमलाल सुनार र उहाँकी श्रीमती 46 वर्षीय सावित्री सुनारको सोमबार ज्यान गएको प्रहरीले जनाएको छ। सुनार दम्पतिलाई करेन्ट लागेर घाइते भएको सूचनापछि इलाका प्रहरी कार्यालयले दुवैजनालाई उद्धार गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याएकोमा उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभएको छ। चाडबाडमा सयपत्री फूल नबिकेर कुहिन थालेपछि झापाका फूल कृषक चिन्तित भएका छन्। झापाको बिर्तामोड नगरपालिका फूल कृषकले लगाएका सयपत्री फूल तिहार र छठमा पनि नबिकेर कुहिन थालेका छन्। तिहारका बेला भारतबाट सयपत्री फूल र फूलका माला बजारमा आएका कारण स्वदेशी फूल बिक्री नभएको उनीहरूले बताएका छन्। यस वर्ष सयपत्री फूलको राम्रो उत्पादन भए पनि भारतीय फूलले बजारमा कब्जा जमाएका कारण आफूहरूको मेहनत र लगानी खेर गएको कृषकको गुनासो रहेको छ। खुल्ला सिमाना भएका कारण भारतबाट सस्तो मूल्यका सयपत्री फूल र माला चोरी निकासी भएर भित्रने गरेको उनीहरूले बताएका छन्। उता नेपालको फूल उत्पादन संस्थाले भारतबाट सयपत्री आयातमा प्रतिबन्ध लगाएको प्रचार गरे पनि सरकारी निकायबाट कुनै प्रतिबन्ध घोषणा नभएको भन्सार अधिकारीहरूले बताएका छन्। जाजरकोटमा चिसोबाट एक महिने शिशुको ज्यान गएको छ। भूकम्पले घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी एक महिनाकी छोरी निरुताको चिसोले ज्यान गएको हो। भेरी 2 का पूर्व वडा अध्यक्ष काली बहादुर ओलीका अनुसार 3 दिन अघि बिरामी परेकी शिशुलाई अस्पतालका लागि जिल्ला अस्पताल लगिएको थियो। निमोनियाले बिरामी परेकी निरुताको उपचारका क्रममा ज्यान गएको जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी कृष्ण बहादुर खत्रीले जानकारी दिनुभएको छ। चिसोबाट जाजरकोटमा 50 जना भन्दा बढी बालबालिका बिरामी परेका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जस अनुसार भारतीय रुपैयाँ 100 को खरिदर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिदर 133 रुपैयाँ 5 पैसा र बिक्री दर 133 रुपैयाँ 65 पैसा रहेको छ। युरो एकको खरिदर 145 रुपैयाँ 36 पैसा र बिक्री दर 146 रुपैयाँ 1 पैसा रहेको छ। यसैगरी बेलायती पाउन्ड एकको खरिदर 165 रुपैयाँ 87 पैसा र बिक्री दर 166 रुपैयाँ 62 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिदर 36 रुपैयाँ 51 पैसा र बिक्री दर 36 रुपैयाँ 67 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राष्ट्रसंघले यो शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 2.9 डिग्री सेल्सियसले बढ्ने जनाएको छ। विश्वका विभिन्न मुलुकको हरितगृह ग्यास कटौती गर्ने प्रतिबद्धताका बावजुद पृथ्वीलाई मुख्य सीमाभन्दा धेरै तापक्रम वृद्धिको मार्गमा डोर्याएका कारण पृथ्वीको तापक्रम बढ्ने राष्ट्रसंघको प्रक्षेपण रहेको छ। दुबईमा कोप 28 जलवायु वार्ताको ठिक अघि राष्ट्रसंघ पर्यावरण कार्यक्रमको वार्षिक उत्सर्जन रिक्तता रिपोर्ट जारी रहेको छ। यसले अहिलेसम्म तापक्रम वृद्धि रोक्न गरिएका प्रयासहरू असफलका तर्फ उन्मुख रहेको जनाएको छ। यो वर्ष मानव इतिहासकै सबैभन्दा तातो वर्ष हुने अपेक्षा गरिएको छ भने विश्वले बिग्रिएको जलवायु रेकर्डको संख्या, गति र परिमाणमा चिन्ताजनक गति देखिरहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। अब खेल समाचार। फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र यमन बीचको खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज साँझ 7 बजे सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। फिफा वरीयतामा यमन 156औं स्थानमा रहेको छ भने नेपाल 173औं स्थानमा रहेको छ। नेपाली टिम फुटबलर टिमले अर्को चरण पुग्नका लागि खेल जित्नै पर्ने भएकाले 100% दिएर खेल्ने जनाएको छ। सोमबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा प्रमुख प्रशिक्षक भिसेन्जो अल्बर्टो एनेसले अङ्क जोड्नका लागि नेपाललाई उक्त खेल निकै महत्त्वपूर्ण रहेको बताएका छन्। यस्तै कप्तान किरण लिम्बूले खेलका लागि राम्रो तयारी भएको र जित हासिल गर्ने गरी मैदानमा उत्रने बताएका छन्।
Hope to our supporters, to give hope to our players to face a strong opponent in the World Cup qualification group, second group stage. We need to make point. We need to enter from the first second of the game at the high level performance, because we play with such of the great team, strong team, with a strong coach, experienced coach also. And nothing to say more about our preparation, because the guys that are focused. I saw one plus in our team, that the spirituality, we are very, very fit, very good about soul team. You know? We enjoy to be together. In when I come, very.
It was past. त्यो चिजलाई हामीले सम्झेर पनि दिमागमा राखेर पनि हुने केही होइन। सो सबै कुरा हामीले बिर्सेर प्रेजेन्टमा हामी टिमको प्लेयर्सहरू पनि एउटा वेल मोटिभेटेड छ। अभियसली अब होम क्राउडसँग होम ग्राउन्डमा खेल्नु भन्दाखेरि म मात्रै होइन, पुरै टिम नै एक्साइटेड छ। मैले त बारम्बार भनिरहेको छु, मेरो वान अफ the best मेरो स्टेडियममा हुनेछ र अभियसली म एकदमै एक्साइटेड छु भोलि म्याचको लागि पनि। एक्साइटेड मात्रै नभएर अभियसली एउटा जित्नको लागि पनि एउटा आफ्नै ठाउँमा एउटा प्रेसर पनि छ। एन्ड भोलिको म्याच जितेर हामी कन्टिन्युसली अभियसली अलाइभ सेकेन्ड राउन्डमा पनि यो सेकेन्ड राउन्ड क्वालिफाईको लागि अलाइभ राख्नको लागि पनि एउटा इम्पोर्टेन्ट म्याच भएको कारणले गर्दाखेरि पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट म्याच छ।
छनौट चरणको पहिलो खेलमा नेपाल घरेलु टोली युएईसँग 4-0ले पराजित भएको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विस्तृत शान्ति सम्झौता भएको आज 17 वर्ष पुरा। 17 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितले पाएनन् न्याय। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दाको आजदेखि सुनवाई हुने। मुद्दाको 60 जना कानून व्यवसायीले बहस गर्ने।
बारा जिल्लामा मेला लगाउने विषयमा दुई पक्षबीच झडप, प्रहरीद्वारा 8 राउन्ड गोली फायर। शताब्दीको अन्त्यसम्म पृथ्वीको तापक्रम बढ्ने संयुक्त राष्ट्रसङ्घको भनाई। तापक्रम 2.9 डिग्री सेल्सियसले बढ्ने अनुमान। र विश्वकप फुटबल छनौटमा नेपालले आज यमनसँग खेल्दै, खेल साँझ 7 बजे दशरथ रङ्गशालामा सुरु हुने। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।